केबल कार।
यसै केबल कार हलिरहन्छ, तर हलिँदा कस्तो भयो होला? आमामामा,
यो त यस्तो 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 भयो होला कि।
यति गर्दा त हलिन्छ है। हो
नहलाउन।
थाहा छ।
ल।
केबल कारैमा
नसम्झ यार, भुइँचालो आयो भने त बर्बाद हुन्छ, डोरेले सातैले मरिन्छ।
हामी केबल कारको दर्शन गरेर
केबल कारको दर्शन होइन।
मनोकामनाको भनेछ।
त्यही त, अनि मनकामना पनि दर्शन गरियो। अब
19 गयो, अब 20 आयो।
गठ्यो ए बच्चा त अनलाइन बच्चा त पछाडि के हेर्ने, अगाडि हेर न।
पछाडि हेरे त अनि।
अब यो पनि हालिदिनुहुन्छ है त।
एनसेलको घरहरू पनि खिच्नु के बुवा।
तिमीलाई के अनुभव भयो?
राम्रो।
राम्रो? कस्तो राम्रो?
हिजो गइयो बस्यो, आज फर्कियौँ।
किन
कानै बन्द भइसक्यो
पूजा गर्न।
एन्सलले बनाइदिएको घर होइन, यहाँ चाहिँ यस्तो सानो भ्याली रहेछ,
कान्छीले?
कस्तो हेर्ने मामु त्यहाँ है।
हेर्दाखेरि रमणीय दृश्यहरू देख्न सकिन्छ। मनोकामनाको केबल कारबाट हेर्दाखेरि डाँडा काँडादेखि लिएर हरियालीदेखि लिएर सबै कुरा हेर्न सकिन्छ।
त्यस्तै गर्दा
लु 400 रुपियाँ किलो बोकाको के अरे बोका कुखुराको मासु पनि पाइने रहेछ।
यस्तै गर्दा बोका लुगाहरू।
यस्तोमा चाहिँ कसरी ओर्लिने हो र? अब स्टेसन छैन यहाँ बिचमा।
हिँड्दै आउनु कोचाउनलाई नि त।
हो, सबसे डरलाग्दो भिरालो। आमै नि त।
अब कहाँ जान्छ, कहाँ पुग्छ?
अब त हामी बादलभित्र छिर्न लाग्यौँ,
ओ बादल छ पुरै आमा।
हामीले केही देख्छौँ देख्दैनौँ थाहा छैन।
हेर्नु न ठुलो कस्तो
ए रक्षा रिसा रक्षा डराएर बिजोको भएको छ।
उठेर हेर्नु न एकचोटि।
नै हेर्दिनँ।
क्यामेराले दृश्य कैद गर्छ गर्दैन थाहा छैन।
के देखेछ केबुल कारको आँखाले के देखेछ कि नै?
केबल कारको आँखाले चाहिँ होइन, आफ्नो आँखाले केही देखिएला।
बाफ्रे बाफ।
कान्छी उता उता जान दिदी, मान्छे फोटो आउँछ।
ल खतरा है त। अब यहाँ मैले एउटा स्न्याप हान्दैछु।
अब
ल यता रेडी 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 स्न्याप।
ओहो
ल